त्यो जय दाईको आफ्नै च्यानल हो क्या होइन, त्यो अरू पत्रकारले हाले भए पनि एउटा छुट्टै कुरा हुन्थ्यो नि त। आफ्नै च्यानलमा नै दिए दनक भन्ने, अनि फेरि मेरै बारेमा त्यो अब दाइ तपाईँले त मलाई त यस्तो सपोर्ट गर्नु पऱ्यो कि बिचरा भाइ नयाँ कलाकार छ, यत्रो 24-25 वर्षदेखि स्ट्रगल गरेर पहिलोचोटि फिल्म खेलिरहेछ, काम राम्रो गरिरहेछ, तपाईँहरूले सपोर्ट गर्ने हो नि त दाइ। तपाईँहरूको सपोर्ट भयो, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने पो हामी मिडियामा अगाडि आउने। मेरो यो फिल्म खेलेर हराउनु त छैन, भोलि फिल्म चलोस् नचलोस् म त मरुन्जेलसम्म म यो फिल्ममै लाग्ने हो। हेर्नुहोस् जिन्दगीभर मलाई मरुन्जेलसम्म फिल्ममा देख्नुहुन्छ भने त्यो बेला तपाईँहरूको साथ चाहियो क्या दाइ। त्यो भएर मलाई गाली नगरिदिनुहोस्, मलाई बदनाम बनाउनु थियो, बरु राम्रो भनिदिनुहोस् न मेरो बारेमा। मैले जय दाईलाई राम्रोसँग थाहा छ, मैले निखिल दाईले छाता ओढाएको होइन, मलाई अरूले पनि छाता ओढाएको हो भनेर यो कुरा क्लियर भइसकेको छ। जतिले पनि अब धेरैजना निखिल दाईको फ्यानहरूले मलाई कति म्यासेज आयो क्या, सुरुमा गाली गरेर एकदम म्यासेज आयो, तँ साले खाते के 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 गाली आएको थियो कि मलाई त्यो निखिल दाईको फ्यानहरूको यति म्यासेज मोबाइलमा छ क्या। तर पछिल्लो ताका दुई चारजना पत्रकारहरूले राम्रो गरिदिइसकिसकेपछि चाहिँ मलाई फेरि आचार्यको फ्यानबाट चाहिँ हामी तपाईँको फिल्म हेर्छौँ, आचार्यबाट फुल सपोर्ट छ भनेर भन्नुभएको थियो। इभन निखिल उप्रेतीको फ्यान क्लबबाट पनि हिजो एउटा भिडियो हाल्नुभएको थियो, मेरो 3.5 लाख मेम्बर्स रहेछ होइन, त्यसबाट पनि मेरो भिडियो हालेर चाहिँ त्यहाँ राख्नुभएको थियो।
हजुर,
त्यहाँ तल चाहिँ हामी निखिल उप्रेतीको फ्यानबाट सपोर्ट छ है लज्जावतीलाई, हामी सबै हेर्न जान्छौँ है भन्नुभएको छ। कुरा क्लियर त हुनु पऱ्यो नि त।
सपोर्ट गरिरहेछ। मुकुन्द दाई, तपाईँले यस्तो गाली खानु परेको छ?
म त खासमा पढ्दै पढ्दिनँ, अनि हो कहिले कहिले गाली पनि हुन्छन् होला, तर म चाहिँ त्यस्तोमा रुचि राख्दिनँ।
हजुर।
अब त्यो एक त पढेर बस्ने फुर्सद पनि हुन्न, प्लस त्यो पढ्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, तारिफै भए पनि पढ्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा त्यो एकदमै त्यो मान्छेको त्यो छौँ, त्यही क्रममा तपाईँहरूसँग भेट भएको छ।
हजुर
चलचित्र लज्जावतीलाई लिएर हाम्रो टिम नै एकदमै उत्साहित छ।
हजुर
अब रिलिज मिति पनि नजिकिँदै गर्दा यसरी चाहिँ तपाईँहरू मिडियाकर्मी साथीभाइहरूसँग भेटघाट अझ बढिरहेछ।
हजुर।
हाम्रो सम्पूर्ण टिम एकदमै आशावादी, एकदमै उत्साहित छ।
हो, मुकुन्द दाईको दिलको मोटर कहाँसम्म कुदेर पुग्यो?
मेरो लगभग लगभग अर्घाखाँची पुग्न लागिरहेको छ,
कहाँसम्म पुर्याउने हो दाइ दिलको मोटरलाई?
पुऱ्याउने नै अर्घाखाँची नै हो, लगभग पुग्न थालिसक्यो। अब केही समयमा पुगिहाल्छ।
अनि अरूतिरको त रिसाउला नि त, तपाईँले अर्कै खाँचीलाई मात्र पुऱ्याउँदा त अरूतिर नि तपाईँको।
पुगिहाल्यो।
अरू रिसाउन खुसाउन त्यतातिर नजाउँ, कमसेकम मेरो मोटर अर्घाखाँची पुग्दा बुवा आमा खुसी हुनुहुन्छ।
बाई, यतिको चाहिँ
अहिले बुटवलतिर जाम छ नि त।
बुटवल क्रस भइसक्यो, म उता बरघाट हुँदै उता भैरवाबाट निस्केँ।
सुरुङ मार्ग हुँदै, सुरुङ मार्ग प्रयोग गरेर।
बुबा आमा त तपाईँको मोटरमा चढ्ने मान्छे पछाडि फेला परेपछि अझ खुसी हुनुहुन्छ होला नि त नि।
त्यो त पक्कै पनि हुनुहुन्छ होला।
तपाईँ आफै लिएर जानु पर्यो नि त तपाईँको दिलको मोटर।
दिलको मोटर त म आफै लाग्छु, त्यो मोटरको सिटमा बस्ने मान्छे चाहिँ अब खै त।
खै तपाईँकै छेउमा हुनुहुन्छ त मेनुकाजी,
खैर जे भए पनि हाम्रो चलचित्र साउन 29 गते रिलिज हुँदैछ, यो चाहिँ बेला बेलामा भनिराखौँ।
अनि यता श्रीकृष्णजीको दिलको मोटरमा चढ्ने कोही भेट्नु भएको छ कि छैन?
हेर्न नबिर्सिनु होला।
अब फिल्म हेरेर अडियन्सले माया गरिदिनुहुन्छ, भेटेला नि त, यत्रो फिल्म लाग्दैछ, कतै न कतै त कुरिरहनु भयो होला नि त मेरो लागि। म आउँछु है तेरो लाइफमा, अब तेरो लागि बे गर्नको लागि म आउँदैछु भनेर कोही न कोही पक्कै पनि हेरिरहनु भयो होला यत्रो मासमा, काहीँ खाइरहनु भएको छ कि काहीँ ब्रेकअप पो भइरहेछ कि भर्खर होइन। सो वेटिङ, आउला नि चाँडै।
के छ यो टिजर हेरिसके पछाडि चाहिँ कतिको युवतीहरूको म्यासेज आयो तपाईँलाई, विशेष गरी फ्यानहरू?
युवतीहरूको होइन, युवती भन्दा पनि केटाकेटी बुढापाखा चिनेको मान्छेहरूले त अभियसली कल गर्नु नै भएको छ होइन। म्याक्सिमम् धेरैको म्यासेज आएको छ जुन मैले एक्सपेक्ट गरेको भन्दा राम्रो गरिस् भनेर चाहिँ भन्नुभएको छ होइन। अब त्यो चिज कस्तो छ त भोलि थाहा हुन्छ, तर नसोचेको मान्छेहरूले पनि तैँले यत्तिको गर्छस् भन्ने लागेको थिएन, एकदम मन पर्यो, हार्डवर्किङ देखिएको छ भनेर एकदमै धेरै टेक्स्ट आएको छ।
मेनुकाजीलाई कहाँ पुर्याउने हो? मेनुकाजी, हजुरको चाहिँ दिलको मोटर
अहिले दर्शक श्रोतासम्म पुगोस् न यो दिलको मोटर चाहिँ, त्यसपछि अनि हेरौँला नि।
दर्शक श्रोतासम्म त धेरै पुगिसक्यो। तपाईँ एउटा तपाईँ जे होस्
अब साउन 29 गते थाहा हुन्छ पुगेको छ कि छैन भन्ने कुराहरू।
दर्शक श्रोता अलि अब केटाहरू अलि अलर्ट भइसक्यो, मेनुकाजीले अलि धोका दिनुभयो भनेर।
झन् राम्रो नि, धोका दिइसकेपछि मनिर आउनुहुन्छ भन्ने हुन्छ नि त, अझै कहाँ अलर्ट हुनु त।
कस्तो टिजर पछिको प्रतिक्रिया तपाईँले पाउनु भएको कस्तो छ?
प्रतिक्रिया त एकदमै राम्रो, सबैले मन पराइदिनु भएको छ। गाना पनि एकदमै धेरै मन पराइदिनु भयो। अनि हाम्रो डान्सिङ सङ, स्याड सङ सँगसँगै टिजरमा पनि एकदमै तारिफ पायौँ। राम्रो छ भन्नुभएको छ। अब मुभी पनि योभन्दा अझै राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ भनिरहनु भएको छ भनौँ न।
हाम्रो फिल्मको ट्रेलर पनि रिलिज भएको छैन?
टेलर, सरी टिजर भनेको, सरी सरी टेलर, त्यो टेलरमा टिजरमा चाहिँ म अलिक कन्फ्युजन हुन्छ, सरी ल।
ट्रेलर ए मैले होइन मतलब म पनि कस्तो
मैले पनि टिजर सोध्न सोधेँ, उहाँले त्यही भएर एन्सर दिनुभयो मनी।
म पनि कता गएछु गएछु क्या ला, कुन चाहिँ टिजर म फेरि अल्मलिन्छु क्या,
या होइन टेलर
हजुर
घरि घरि एउटा फिल्मको के रिलिज भएको हुन्छ, घरि एउटा फिल्मको के रिलिज हुन्छ, कुन चाहिँ कहाँ भन्ने रिलेट गर्नु धेरै खेलेर होइन कि एकैचोटि रिलिज हुन लाग्यो अनि एकैचोटि कन्टेन्ट आएर होला।
धेरैवटा फिल्म खेलेपछि त्यस्तै कन्फ्युजन त हुन्छ। त्यही भएर पनि हो।
खेर
जे होस्।
स्क्रिप्ट पढिरहँदा चाहिँ अल्मलिनु परेको थियो कि थिएन? एकै सर्टमा हो गड यो फिल्म चाहिँ छोडिदिनँ भन्ने भएको थियो मुकुन्द।
अल्मलिन त परेन, स्क्रिप्ट पढ्दाखेरि फरक फरक समयमा पढियो अनि रिलिज हुँदाखेरि चाहिँ लगभग अपरझट एक महिनाको अन्तरालमा तिनवटा फिल्म रिलिज हुन थाल्यो, त्यसले गर्दाखेरि अलमल भयो। स्क्रिप्ट त 5-6 महिनाको अन्तरमा पढ्या हो।
हो, जानुकाजीको बिचरा दिलको मोटरै सोध्न बिर्सेछ। हजुरको कहाँ पुग्यो दिलको मोटर?
दिलको मोटर खै नेपालभरि पुग्यो कि?
हजुरलाई चाहिँ कहाँसम्म पुऱ्याउन मन छ आफ्नो दिलको मोटरलाई?
अब दिलको मोटर अहिलेको सिचुएसन हेर्दाखेरि त सबै देशभरको सबै होल जनताको मनमा पुर्याउन मन छ नि अभियसली होइन, तर त्यो पनि आश छ, होप।
तपाईँले सुट्ट भनिदिइहाले भए हुन्थ्यो मुकुन्द दाईको मनसम्म पुऱ्याउन मन छ भनेर।
म दाई हो यार, दाईको दिलमा मोटर यतिकै पुगिहाल्छ होइन?
ए होइन, मेरो पो दाई मुकुन्द दाई भनेर
होइन, उहाँको पनि म दाई नै हो है, फेरि
होइन, म उहाँ सर हुनुहुन्छ।
ला
दाई नै हो।
सर हुनुहुन्छ
सर हुनुहुन्छ
तपाईँले दाईको नाता लाएर हुन्छ सर भन्दै हुनुहुन्छ उहाँले।
म बहिनी भनिरहेको हुन्छु, म बहिनी भनिरहेको।
ला हो।
त्यो भन्न पाइएन नि फेरि उहाँले सर भनेपछि।
यो यस्तो भन्न तपाईँ चाहिँ अनि यस्तो के अरे साइड चाहिँ हान्ने फिल्ममा चाहिँ अनि अहिले बहिनी भनेर पाइयो त नि।
पाइयो त हो नि।
होइन, फेरि फिल्म त फिल्म हो, यता त अब लाइफ त फेरि आफ्नै
भनेपछि फिल्ममा भएपछि हान्न चाहिँ पाइने होइन।
बुझिएन।
त्यही कुरा छ के फिल्ममा भएपछि साइड साइड
फिल्ममा चाहिँ हान्न पाइने, बाहिर चाहिँ साइड हान्न पाइने फिल्ममा चाहिँ भने।
अनि त्यो त अब त्यो राइटरले लेखेअनुसार नै गर्ने हो हामीले काम चाहिँ होइन।
हेर्नु उल्टो उल्टो।
राइडर जता जानु नि
यता हाम्रो
विनोद श्रेष्ठ।
विनोद
विनोदजी अब फिल्मको भिलेन हुनुहुन्छ, तपाईँ चाहिँ कुन चाहिँ जोडीमा चाहिँ तपाईँको नजर गएर तपाईँ भिलेन बन्न पुग्नुभयो?
कुन चाहिँ जोडी भन्दाखेरि सस्पेन्स
सस्पेन्स छ अरे क्या।
होइन, को राम्रो लाग्छ भनिदिनु न अगाडि।
होइन भन्नु भन्नु न,
होइन, कपाल त
राम्री राम्री भने राम्रो होइन।
दुईजनाकै राम्रो छ सबै।
हजुर हजुर हजुर
मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ स्क्रिनमा काम गर्दा चाहिँ दुई जोडीसँग रमाइलो भयो।
हजुर हजुर।
अनि उहाँहरूको एक्टिङ,
को त के कुरा गर्नु होला।
खासमा अरूभन्दा लज्जावती चाहिँ के कारणले फरक छ र दर्शकहरूले हेर्नै पर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
पुरै नभन्नु, हेर्नै पर्छ नि दर्शकले नहेर्ने।
अरूभन्दा के कारणले फरक छ र दर्शकले हेरिदिनै पर्छ भन्ने तपाईँहरूको ह्यासट्याग छ?
मुकुन्द दाई भन्नु न यसको एन्सर।
अनि यो अझ निर्देशकजी भइदिया भए अझ सहज हुन्थ्यो होला, तर मेरो बुझाइमा जब मैले यसको स्क्रिप्ट पढेँ अनि म काम गर्छु भनेर राजी खुसी हुँदै गर्दाखेरि एकदमै नेपालीपन बोकेको प्रेम कथा र फेरि नयाँ टिमले नयाँ ऊर्जाका साथ नयाँ तरिकाले चाहिँ एउटा चाहिँ अब त्यो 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 जुन फिल्म बनाउनु भएको छ त्यो सिनेमेटिक एक्सपिरियन्सको लागि होइन, अलिकति हामी हेर्दै गर्दाखेरि चलचित्र घरभित्र हेर्दै गर्दाखेरि तपाईँहरूलाई केही चिजहरू त्यस्तो फिल्मी लाग्न सक्छन्, त्यो अनुभव गर्नका लागि र नितान्त मनोरञ्जनको लागि चाहिँ हेर्नुपर्छ भन्छु म चाहिँ।
विषयवस्तु खासै नौलो होइन, त्यसरी बुझ्दा भयो।
अनि विषयवस्तु त हेर्नु तपाईँले हामीले सुनेका देखेका अथवा फिल्मभित्रका फिल्म पनि हामीले प्रशस्त हेर्छौँ। फिल्मभित्रका फिल्म पनि ओहो यो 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 चिज त त्यो फिल्ममा देखायो, ओहो यो चिज त त्यो फिल्ममा देखायो जस्ता चिजहरू पनि हेर्छौँ, तर त्यसलाई चाहिँ कसरी प्रस्तुत गरेको छ भन्ने मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि पक्कै पनि लज्जावती फिल्म त तपाईँले हेर्नु भएको छैन, त्यसले गर्दाखेरि यो नितान्त फरक फिल्म हो, यसलाई यसरी नै बुझौँ र मूलत एन्टरटेनमेन्टको लागि यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
मुकुन्द दाईले जस्तो अहिले यहाँ मायामा धोका पाउनु भएको छ श्रीकृष्णजीले होइन, रियल लाइफमा पनि उहाँले धोका पाउनु भएको छ उहाँले भन्नुभएको थियो। हजुरले चाहिँ रियल लाइफमा मायामा धोका पाउनु परेको छ कि छैन दाइ?
धोका पाउनु परेको छैन, म एकदमै धोकाबाट एकदमै टाढा छु। म पनि कसैलाई धोका दिन्न, म पनि कसैबाट धोका खाँदिनँ।
त्यही पनि कहिलेकाहीँ परिहाल्छ नि त, मायामा पर्दा नधोका दिनुभयो कि कसैले?
होइन, त्यसरी धोका नै खाने गरेर मायामा पर्दा पनि परेन। हेर्नु अब कति होइन, यो झुट बोल्नु पर्ने पनि केही छैन, बढाउ चढाउ गर्न पनि केही छैन। म त एकदम खुल्ला किताब हो।
हजुर,
होइन, तपाईँहरू तिनटै पात्रले दारी पाले देखेर धोका खाएर दारी पाल्नु भयो कि जस्तो लाग्यो।
बरु दारी आज चाहिँ तपाईँले सेभ गरेर आउनु भएको रहेछ। यहाँ हेर्नु, यहाँ कतिजना हुनुहुन्छ, लगभग धेरै जसोको दारी छ। यो
मलाई त
छैन।
दारी हजुर होइन
नदेखाउनु दाइ, मलाई त नदेखाउनु।
भनेपछि तिमीलाई
होइन होइन होइन, पहिला देखा होइन, दाढी धोका होइन, दाढी रहरले सोखले राख्ने कुरा हो।
यो दारी धोकाले होइन।
कसैलाई दाढी पाल्दा राम्रो देखिन्छ, फाल्दा नराम्रो। मैले दाढी फालेँ भने तपाईँले मलाई ए भाइ ए बाबु भन्नुहुन्छ।
अनि मुकुन्दजीले किन त्यस्तो धोका नपाउनु भएको त अहिलेसम्म?
धोका पाउनुपर्छ भनेर त त्यो जरुरी छैन, धोका त नपाउँदा राम्रो हो जस्तो लाग्छ।
यता यता
बरु भाइको बरु के छ कथावस्तु, भाइको बरु केही छ कि जस्तो लाग्छ। मैले एकचोटि भाइकै मुखारबिन्दुबाट के हो धोका, के हो प्रेम, के हो, त्यही पनि
सबैले सुन्नुभयो।
उहाँको धोका त हामीले सुनेको छौँ होइन?
आज फेरि दर्शकहरूलाई सुनाउनु पर्यो नि।
ल मुकुन्द दाईले राम्रोसँग सुनाइदिनुहोस्, धोका भनेको कस्तो हुन्छ भनेर के थाहा भविष्यमा पाउनुभयो भने झन् पीडा हुन सक्छ दाईलाई। श्रीकृष्णजी।
होइन, एउटा कुरा के हुन्छ भने यदि कसैले माया गर्ने हिम्मत राख्छ भने त्यो मान्छेले धोका पाउने एउटा सामर्थ्य राख्नुपर्छ। यदि भित्रै।